एकछिन मैले एकछिन तपाईँहरूको के अरे ध्यान मैले आकर्षण गर्न चाहेँ ल। एकछिन केही समय मागेँ मैले ल। ल सबैजनालाई धन्यवाद दिन चाहन्छु। म भन्दा जेठो पाएको, मेरै उमेरको, मभन्दा सानो सबै उमेर समूहकोलाई मेरो तर्फबाट सम्मान छ।
लाइट यता बाल्दिनु, यता लाइट देखेन
हामी यहाँनिर चाहिँ एउटा टिम बनाउँदैछौँ श्रम संस्कृतिको। त्यो टिममा प्रत्येक वडामा, प्रत्येक टोलमा हामी हिँडिराखेका छौँ र आज चाहिँ यहाँ आइपुग्यौँ। र तपाईँहरूलाई अघि हाम्रा साथीहरूले भनि पनि सक्नुभयो होला, भनिसक्नुभयो। अब म अलिकति केही कुराहरू तपाईँहरूलाई राख्छु ल।
दाजु हामी यहाँ राइट हलमा छौँ, नाति उसँग छ।
केही कुराहरू म तपाईँहरूलाई राख्छु, अलिकति बुझ्नु होला।
राइट हलमा छ, राइट हलमा छ।
तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो।
हाम्रो तीर्थ बाजेकोमा यहाँ मेयर साहब आउनुभएको थियो कि, अनि यहाँ
मैले एकछिन न, मैले काम गरेँ कि गरिनँ भन्ने त्यो तपाईँहरूले मूल्याङ्कन गर्नु होला।
दाजु।
तर पनि मैले राम्रो बुझौँ है, मैले कति काम गरेँ गरिनँ भन्ने कुरा त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। मैले बेसरी ठुलो कुरो गर्नुभन्दा तपाईँहरूले नै बुझ्ने हो। तर म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने मैले एकै रुपियाँ पनि भ्रष्टाचार गरिनँ, एक रुपियाँ पनि घुस खाइनँ, एक रुपियाँ पनि कमिसन खाइनँ है अहिलेसम्म है। यति कुरामा तपाईँहरू होइन ढुक्क हुनुहोस्। र मैले जानी बुझी, अब अन्जानमा त कोही कसैलाई होइन, अन्जानमा त हिँड्दै गर्दाखेरि कमिला पनि टेकिन्छ होला, तर जानी जानी कमिला पनि टेकेर नमारौँ भन्ने खालको मन भएको मान्छे हो मेरो। त्यसले गर्दाखेरि मैले जानी जानी कसैलाई दुःख दिइनँ मैले अहिलेसम्म होइन। नत्र भने सत्ता र शक्तिमा पुगेको मान्छेले त्यो अधिकारलाई दुरुपयोग गरेर धेरैलाई दुःख पनि दिन्छन्, मलाई थाहा छ त्यो होइन, धेरै त्यस्तो खालको कुराहरू। र त्यसरी मैले यहाँहरूको सेवा गरिराखेको छु जस्तो लाग्छ मलाई चाहिँ। अब गरेको छु कि छुइनँ त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने हो, मैले आफैले भन्ने होइन। एक नम्बरमा मैले त्यो भने। अब देशमा हामीले चाहेर होइन, एक खालको आँधी बेरी आयो अस्ति होइन, भदौ 23 गते होइन र 24 गते आँधी बेरी ठुलो आयो। त्यो आँधी बेरीले हाम्रो संसद भन्छ, प्रतिनिधि सभाको संसदमाथि कानुन बनाउने ठाउँमा पठाएको मान्छेहरूको संसद नै भङ्ग भयो। अनि अहिले सरकारले चाहिँ चुनाव गराउने भन्ने कुरामा अगाडि बढेको छ। त्यसो हुँदाखेरि मैले यसो विचार गरेँ, सबैलाई हेरेँ बुझेँ, लामो समय मैले पनि अध्ययन गरेको छु मान्छेलाई होइन, समाजलाई, यो देशलाई, यो देशको राजनीतिलाई हेर्दाखेरि उनीहरूभन्दा गतिलो त बरु हामी जस्तो लाग्यो के होइन। भिजनको कुरा भन्छ, दृष्टिकोणको कुरा, कसरी यो देशलाई चाहिँ उँभो लगाउने के गर्ने भन्ने बारेमा चाहिँ अहिले माथि भएका त्यो नेताहरूभन्दा चाहिँ हामीसँग भिजन भएको देखेँ मैले, हामीसँगै इमान भएको पनि देखेँ। यो देशको माया पनि हामीलाई धेरै, यो देशलाई माया पनि हामीलाई धेरै लाग्दो रहेछ भन्ने पनि देखेँ। त्यसो भएको कारणले गर्दाखेरि अब म चाहिँ यो देशको तपाईँको चाहिँ कानुन लेख्ने ठाउँमा पुग्नु पर्यो भनेर हामीले एउटा श्रम संस्कृति पार्टी भनेर चाहिँ श्रम गर्ने मान्छेहरूको, श्रमदाताहरूको समूह बनाएको छौँ है। राम्रो बुझौँ है, राम्रो बुझौँ। त्यो श्रम संस्कृति पार्टीको अहिले यतिखेर तपाईँको चाहिँ के छ भन्दाखेरि नेपालैभरि तपाईँको चाहिँ होइन जनलहर सबैलाई मन परेको छ। किसानहरूको पार्टी, मजदुरहरूको पार्टी, गरिबहरूको पार्टी, दुखीहरूको पार्टी, सुकुम्बासीहरूको पार्टी, अव्यवस्थित बसोबासीहरूको पार्टी होइन, गरी खाने वर्गको पार्टी र ठुल्ठुलो धनीहरूको लागि पनि हो, उहाँहरूको लागि पनि हो, देशकै लागि एउटा चाहिँ नयाँ जनताको लागि, माटोको लागि एउटा पार्टी पहिलोचोटि यो देशमा जन्मिएको छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अब पहिला म एक्लै थिएँ होइन, एक्लै कुदिन्थ्यो। अब एक्लै कुदेर नगरको प्रमुख त भएँ। नगरको प्रमुख भएर पनि मलाई धेरै मान्छेले हेप्थ्यो क्या होइन, तपाईँहरूलाई थाहा छँदैछ नि होइन। त्यो हिजो बरात तल उसमा गइयो, के भन्छ अरे बाङ्गे गइयो, त्यहाँनिर उँधो चाहिँ पिच गरिदियो, धरानतिर चाहिँ नगर्नु कारण के हो भन्दाखेरि स्वतन्त्र मेयर छ होइन, यसलाई किन सघाउने भनेर त्यो खालको विभेद गरेर हुन्छ? हुन्छ त?
हुँदैन।
हुँदैन नि त होइन। यत्रो जनताले चुनेर पठाएको त्यो खालको विभेद पनि थुप्रो गरे होइन। धरानलाई बजेट पनि थोरै थोरै मात्रै दिने कि यिनीहरूले होइन, पानी देऊ है भनेर 3 वर्ष मैले धाएँ, गाग्री नै बोकेर गएँ म। तपाईँहरूको लागि त साह्रो लड्ने मान्छे हो नि त म, होइन र है। गाग्री नै लगेर सिंहदरबारमा देखाउनु पर्यो भनेको गाग्री साग्री खोसाएर होइन, कता कता के के गर्यो, भरे पानी दिन्छ कि भनेको त ऋण पो दिइराखेको होइन, 600 करोड ऋण।
600 करोड ऋण भने थोरै हो। यहाँ 600 रुपियाँ पैसा छैन हामीसँग, छ भने खोइ हेरौँ भन्नु नमिलेको। मैले त छैन, 6 रुपियाँ पनि छैन मेरो, यी हेर्नु न, 1 रुपियाँ छ भने होइन छैन, पैसा बोकेर पनि हिँड्दिनँ म। यस्तो खालको धरान जहाँ चाहिँ तपाईँको छैन, पहिला पनि एडिबीको नाममा लिएको ऋण तिरेको छैन, फेरि अर्को ऋण पनि अरे भनेर भनेपछि चाहिँ ऋण चाहिँ होइन, तिमीहरूले पानी चाहिँ राष्ट्रिय बजेटबाट दिनुपर्छ भन्दा राष्ट्रिय बजेट चाहिँ नपार्ने है, त्यो खालको हेपाई भएको कारणले गर्दाखेरि पनि अब चाहिँ त्यो खालको हेपाईदेखि होइन अब माथि उठ्नुपर्छ। कसैले कसैलाई हेप्नु हुँदैन होइन। म चाहिँ होइन सानो ठुलो सबैसँग एउटै खालको एउटै प्रकृतिको विभेद रहित विभेद बिनाको होइन, यो मेरो यो तेरो नभनिकनको मेरो चाहिँ व्यवहार छ होइन। त्यसो भएको कारणले गर्दाखेरि म खालको मान्छे चाहिँ त्यहाँ जानुपर्छ भन्ने मलाई लागेको होइन। र त्यसको लागि हामीले भाग लिँदैछौँ चुनावमा। अब यो आउँदो के अरे चुनावमा हामी भाग लिन्छौँ। त्यसको लागि पनि चुनाव चिन्ह माटो होइन को कुरा पनि यहाँले गर्नुभयो कि भएन कुन त चुनाव चिन्ह चाहिँ माटो यसो हातमा राखेको हाम्रो देशको माटो, तपाईँ हाम्रो माटो होइन, हाम्रो माटो भनेको सब थोक हो। हाम्रो बाउबाजे होइन मरेर बाउबाजेको शरीर पनि माटै भएको छ, भोलि हामी पनि मरेर हाम्रो शरीर पनि माटै हुन्छ होइन, हो कि होइन? यही माटैबाट उम्रेको अन्न, त्यही माटैको तत्त्व खाएर हामी बाँचिरहेको हुन्छ। हाम्रो देशको माटो सुन्नु है राम्रोसँग, त्यो चुनाव चिन्ह छ, यसमा यसपालि भोट हाल्नुपर्छ कि पर्दैन पो? चुनाव चिन्ह माटोमा होइन, चुनाव चिन्ह देशको माटोमा तपाईँहरूले भोट हाल्नुपर्छ। र हामी तपाईँको चाहिँ अवश्य पनि यो चुनाव जित्दैछौँ, बहुमत हामी ल्याउँछौँ। हामीसँग पुरै तपाईँको जनताको लहर अहिले देशैभरि छ, देखिराख्नु होला नि फेसबुकतिर होइन। अब म पश्चिमतिर पनि जाँदैछु होइन, त्यता पनि हाम्रो भइहाल्छ, आइट भनौँ त एकचोटि भइहाल्छ होइन। र धराने जनताको लागि खुसीको कुरा हो। धरान जहिले पनि हेपिएको सहर पहिल्यै, अब धरान भनेको हेपिएको सहर होइन, हर्क साम्पाङ जन्मेको सहर। हर्क साम्पाङलाई जन्माउने तपाईँहरू हो फेरि होइन, हर्क साम्पाङलाई जन्माउने होइन। हुन त मेरो शरीर चाहिँ मेरो आमाले जन्म दिनुभयो, आमा र बाउ के अरे जन्म मलाई दिनुभयो, तर हर्क साम्पाङलाई जन्माउने एउटा राजनीति गर्ने एउटा मान्छे, अभियानकर्ता, एउटा मेयर, त्यस्तो मेयर जसले चाहिँ होइन ढुङ्गे गाडीमा तपाईँको लाखौँ आम्दानी बनाउने मेयर, के अरे पार्क बनाउँछ, जसले चाहिँ नि असम्भव लाग्ने पानी लिएर खुवाउँछ, यो खालको मेयर जन्माउने मान्छेहरू हो तपाईँहरू। कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि है म त्यो अर्थमा चाहिँ म धरानको छोरा, तपाईँहरूको छोरा हो है। किनभने मलाई तपाईँहरूले भोट नदिएको भए म अहिले पनि त्यही बिपी अस्पतालमा कराउँदै गरेको हुन्थ्यो होला नगरपालिकाको अगाडि होइन, पुलिसले पक्रेर लाँदै गरेको हुन्थ्यो होला भान्चोकदेखि होइन र। तर तपाईँहरूले मलाई मौका दिनुभयो काम गर्ने होइन। अब यहाँ मात्रै काम गरेर चाहिँ यो देश बन्दैन रहेछ क्या होइन, यहाँ मात्रै काम गरेर देश बन्दैन रहेछ, धरानमा बजेटै त आउँदैन रहेछ भनिसकेपछि देश बन्ने कुरो भएन। विभिन्न खालका कानुनी झमेलादेखि लिएर हरेक भ्रष्टाचार, यो सबै कुरा निर्मूल बनाउनको लागि चाहिँ अब हाम्रो विचार, तपाईँ हाम्रो विचार, त्यो श्रम संस्कृति पार्टी भनेको तपाईँको है, मेरो एक्लो होइन नि त्यो, मेरो फेरि होइन, मेरो एक्लो मेरो सम्पत्ति हो र होइन, त्यो श्रम संस्कृति पार्क भने जस्तै हो, त्यो तपाईँहरूको हो, तपाईँहरूको है, हाम्रो है, यो सबैजनाको। अब यो हाम्रो पार्टी, यो शक्ति चाहिँ माथि पुग्छ, माथि पुगेर अनावश्यक कानुनहरू च्यापेर फाल्छ है, नयाँ सरल कानुनहरू बनाउँछ होइन। शिक्षामा हामी ठुलो परिवर्तन ल्याउँछौँ। मैले भनिरहेको छु हाम्रो केटाकेटीलाई 3 दिन मात्र स्कुल पठाउँछ होइन। अघि पनि मैले भने तल हाँस्यौँ पनि, मेरो छोराले अस्ति आएर के भन्नुहुन्छ, पापा 3 दिन होइन एक दिन मात्रै स्कुल लगाउनु न भन्छ क्या। अनि त्यो पनि 12 बजी चाहिँ छुट्टी दिइहाल्ने अरे क्या, हप्तामा होइन 10 बजी स्कुल गएर 12 बजी 2 घन्टा मात्रै पढ्नु मन लागेको छ विद्यार्थीलाई होइन, सानो सानो छ होइन, 9-10 वर्षको। भनिसकेपछि हामीले नानीहरूलाई शोषण गरिराखेको छौँ होइन। नानीहरूको मानव अधिकार हुन्छ नि, बाल उता गयो अभोकाडो यहाँ निधारमा लागिरहेको, कति खान्छस् खा होइन, कति खान्छस् खा भन्नु न,
कति खान्छस् खा।
हो त्यस्तो देश बनाउन हामीले होइन। पार्कको नाम नै कति खान्छस् खा, के खान्छस् खा भनेर राख्नु अरे क्या, हो कि भन्नु न, कति हाँस उठ्दो होइन। पार्कको नाम नै के खान्छस् खा, कति खान्छस् खा है।
त्यो खालको पार्कहरू बनाउनु देशभरि बनाउनुपर्छ। श्रम संस्कृति पार्क मात्रै बनाएर हुँदैन, देशैभरि जङ्गलैभरि फलफुल, जङ्गलैभरि फलफुल होइन। त्यो खालको तपाईँको छैन देश बनाइयो भने भोक पनि लाग्दैन क्या। खानेकुरा छैन भने कम त भोक लाग्छ अरे होइन, हो कि भन्नु न है। त्यो खालको देश बनाउनुपर्छ हामीले। त्यो खालको देश बनाउनको लागि श्रम संस्कृतिले जित्नुपर्छ चुनाव, नत्र भने तपाईँको छैन बिरुवा रोप्दा मुद्दा आउँछ, फुल रोपेको किन फुल रोपेको अरे होइन, गुहै गु मुतै मुत भएको गनाउने घारीमा होइन, गुहे घारीलाई फुलबारी बनाइरहेको छु मैले, मुद्दा लगाएर हुन्छ? नहुने कुरा, नहुने कुरा भन्नु न एकचोटि। त्यस्ता नाथे होइन तपाईँको चाहिँ कानुन छ हाम्रो देशको, त्यसले गर्दा त्यस्ता कानुन सबै फाल्नुपर्छ होइन। जता हेऱ्यो रमाइलो, जता हेऱ्यो सुख, जता हेऱ्यो शान्ति, त्यस्तो बनाउनु संसारलाई बनाउन सकिँदैन हाम्रो देशलाई, सकिन्छ कि सकिँदैन? त्यसो भने तपाईँहरूले मलाई साथ पनि दिनु पर्यो होइन, साथ दिनु पर्यो, यस्तो साथ मलाई दिनु पर्यो होइन। योजनाहरू म ल्याउँछु। अब यो श्रम संस्कृति पार्क हामी सबैले मिलेर बनाएको होइन। अहिले हेर्नु त त्यहाँ कहिले कहिले 2 लाख रुपियाँ इन्कम हुन्छ दिनको, होइन, प्रत्येक दिन इन्कम हुन्छ। अहिले पनि इलामको कताको त्यहाँ म गएको थिएँ होइन, मान्छेहरूसँग फोटो खिचेर आएको। त्यस्तो पार्क बनायो होइन। त्यो पार्क बनाउँदा म्या किन बनाएछ भने मुद्दा आउँदै थियो, मुद्दा नसुद्धा मेरो फाटेको जुत्ता भन्दै बनायौँ, बन्यो त बनेन है। त्यहाँ ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ, राम्रो बुझौँ है। ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक भनेको चाहिँ ज्येष्ठ भनेको सिनियर होइन, ऊ हाम्रो काजीमान दाई जस्तो यहाँ हाम्रो आमा बाबा। त्यो ज्येष्ठ नागरिक पार्कमा पनि तपाईँहरू श्रमदान गर्न जानुहोस् कहिले कहिले, त्यहाँ दिदी बहिनीले मात्रै श्रमदान गर्नुपर्छ भन्ने छैन होइन। ऊ 17को मान्छे, सुन्नु सुन्नु, 17को मान्छे, 5को मान्छे, 6को मान्छे आएर त्यहाँ श्रमदान गरिरहेको छ, त्यहाँ कहिले कहिले जानुहोस् तपाईँ होइन। मङ्गलबार र शनिबार बाहेक अरू त्यहाँनिर श्रमदान हुन्छ, त्यहाँ गएर गर्नुहोस्। त्यो भनेको के हो भन्दाखेरि होइन, पछि गएर बुढो बुढो भएपछि हामी पनि सबै बुढाबुढी हुन्छौँ नि त, हुँदैनौँ? यो नानीहरू पनि म जस्तो हुन्छ बुढो, अनि म भन्दा म पनि उतो काजीमान दाई जस्तो हुने हो। त्यसले गर्दाखेरि त्यो बुढेसकालमा चाहिँ बिसाउने चौतारा हो त्यो ज्येष्ठ नागरिक पार्क होइन। हामी त्यसमा के गर्छौँ भने धरानभरिका होइन, एकैचोटि त एउटै दिनमा त हुँदैन, तर एक दिन 13 नम्बर वडाको, एक दिन 12 नम्बर वडाको भने जस्तो वृद्ध वृद्धालाई, त्यो हाम्रो दाइ जस्तो मान्छेहरूलाई चाहिँ घर घरमै जान्छौँ बस लिएर, अनि त्यहाँबाट बस चढाएर त्यहाँ लैजान्छौँ। त्यहाँ लगिसकेपछि बुढाबुढीको उमेर मिलेपछि कुरा पनि मिल्छ क्या, हो कि होइन? नत्र भने बुढो मान्छेसँग एउटा भर्खरको नानी केटाकेटीको कुरा मिल्छ, मिल्दैन। अब बुढो चाहिँ नि तपाईँको चाहिँ नि होइन, हाम्रो आमा बाबाले मैले श्रम गरेर नगरपालिकाको पैसा लगाएको छैन फेरि होइन, कति धेरै सहयोग आइराखेको छ थुप्रो। यतातिर उभिने युवाहरूले पनि सघाउनु होइन, त्यतिकै तपाईँको छैन होइन, हामी के अरे फुर्सदमा कुदिँदोभन्दा त्यतातिर कहिलेकाहीँ आएर चाहिँ गर्नु। र यस्तो ठाउँ भयो ड्राइभरहरू खुसी होला कि छैन?